सरकारले विस्थापित सुकुम्बासीहरूलाई नागार्जुनको अपार्टमेन्टमा राख्ने भएको छ। 2069 सालमा बाबुराम भट्टराईको पालामा सुकुम्बासीकै लागि बनाइएका ती भवनहरू 10 वर्षदेखि खण्डहर बनेका थिए, जहाँ अहिले हतार हतार रङ रोगन र सरसफाई गरिँदैछ। विडम्बना के छ भने एउटा फ्ल्याटमा एउटा मात्र कोठा भएकाले आमा बुबा, छोरा बुहारी र नाति नातिना सहितको ठूलो परिवार कसरी अटाउने भन्ने कुनै व्यावहारिक अध्ययन गरिएको छैन। एकातिर दशरथ रङ्गशालामा नाम दर्ता गराएर विस्थापितहरू कृतिपुरको सत्सङ्ग हल र बस पार्कका होटलहरूमा कोचिएर रात काट्न बाध्य छन् भने अर्कोतिर स्वामित्व हस्तान्तरणको ठोस नीति नहुँदा सुकुम्बासीहरू ती साँघुरा कोठामा जान हिचकिचाइरहेका छन्। यता कोही सुकुम्बासीहरू भने सरकारले पेटभरि खान नदिएको भन्दै आक्रोशित बनेका छन्। काठमाडौँका सुकुम्बासी बस्तीमा सरकारले आज डोजर चलाएपछि वर्षौंदेखि बस्दै आएका सयौं परिवारको बिचल्ली भएको छ। थापाथली, गौरी गाउँ र सिनामङ्गल क्षेत्रबाट हटाइएका सुकुम्बासीहरूलाई कृतिपुरको सुन्दरी घाटस्थित राधा स्वामी सत्सङ्ग आश्रम लगायतका अस्थायी सेन्टरमा व्यवस्थापन त गरिएको छ, तर त्यहाँको दृश्य निकै आक्रोशपूर्ण देखिएको छ। भूमि सुधार मन्त्रालय र महानगरपालिकाले स्क्रिनिङ गरिराखेका यी विस्थापितहरूलाई महानगरले बट्टाको प्याकेट खाना बाँडिरहेको छ, जुन उनीहरूका लागि निल्नु न उकेल्नु भएको छ।